24 घण्टा आकस्मिक तथा सबै किसिमका सर्जरी र उपचारात्मक तथा निदानात्मक सेवा सहित अन्तर्राष्ट्रिय स्तरको ISO certified Alka अस्पताल प्राली, Jawalakhel, Lalitpur. We care to care.
दर्शकवृन्द नमस्कार। कार्यक्रम हेल्थ स्टेशनमा यहाँलाई स्वागत छ। म विनिशा थापा। स्वास्थ्य सन्देश बोकेको यस कार्यक्रममा हामी प्रत्येक साता नयाँ रोग र त्यो रोगसँग सम्बन्धित वरिष्ठ डाक्टरलाई उपस्थित गराई कार्यक्रम प्रसारण गर्ने गरेका छौं। दर्शकवृन्द, हाम्रो शरीरमा अथवा हाम्रो सबैभन्दा महत्वपूर्ण कुरा भनेको हाम्रो स्वास्थ्य नै हुन्छ। कतिपय यस्ता रोगहरू लाग्छन् जुन आफ्नै हातले पनि निको बनाउने रोगहरू हुन्छ, कतिपय उपचार पश्चात मात्रै निको हुने रोगहरू पनि हुन्छ भने कतिपय उपचार गर्दा गर्दै पनि निको नहुने रोगहरू पनि लाग्ने गर्दछ। यस्तो कुराको लागि कतिपय सरकार क्षेत्रबाट पनि यस्ता अवसरहरू अथवा यस्ता दिवसहरू रोगको बारेमा विभिन्न अवेरनेसका दिवसहरू पनि मनाउँदै गरिरहेको छ। हजुर, नजिकिँदै गरेको राष्ट्रिय क्षयरोग अथवा भनौं विश्व राष्ट्रिय क्षयरोग दिवस नजिकै आउँदैछ। हजुर, यही दिवसलाई हामी फोकस गर्दै आजको कार्यक्रम प्रसारण गर्ने जमर्को गर्दैछौँ। हजुर, राष्ट्रिय क्षयरोग दिवस अथवा भनौं ट्युबरक्लोसिस अथवा अझ बुझ्ने गरेर भनौं टिबी रोग कस्तो खालको रोग हो, यो रोग उपचार पश्चात निको हुन्छ या हुँदैन अथवा भएन भने कस्तो रोग लाग्दछ त, यही कुरालाई हामी आज स्वास्थ्य विषय बनाएका छौँ र आज स्वास्थ्य विषयको लागि स्वास्थ्य चर्चा दिन खोज्दै हुनुहुन्छ र हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ छाती रोग विशेषज्ञ डाक्टर पुष्पा मल्ल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु।
नमस्ते,
स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिकै छु।
हजुर, अहिले नजिकिँदै आइरहेको छ होइन विश्व राष्ट्रिय क्षयरोग दिवस, निकै व्यस्त हुनुहुन्छ होला?
विश्व क्षयरोग त्यतिको त छैन।
हजुर, कस्तो तयारी हुँदैछ यो कार्यक्रमको लागि?
अब विश्व क्षयरोग दिवस म त्यतिको अहिले त इन्भल्भ छैन भन्नु पर्यो, तर हरेक वर्ष जस्तै विश्व क्षयरोग दिवस मनाइन्छ।
हजुर हजुर।
यो मनाइने मेन के हो भने क्षयरोगबाट, जबकि क्षयरोग एउटा निको हुने रोग हो, 100% बिरामीलाई राम्रो गरी उपचार गर्यौँ भने क्षयरोग निको पार्ने रोग, निको हुने रोग हो।
हजुर हजुर।
निको हुने रोग हुँदा हुँदै पनि हामीसँग जति उपचारहरू सबै पद्धतिहरू छ, रोग निदान गर्ने पद्धति छ, त्यो हुँदा हुँदै पनि अझ पनि संसारमा 1.5 मिलियन भनौँ न मान्छेहरू क्षयरोगबाट मर्छन्। नेपालको कन्टेस्टमा भन्दा 5-6 हजार मान्छे अहिले पनि मरिराखेका छन्। त्यो मर्नु नपर्ने मान्छेहरू, जबकि यो प्रिभेन्टेबल डेथ भन्छौँ हामी, यो रोगबाट बचाउन सक्छौँ।
हजुर हजुर।
विभिन्न कारणवश त्यो मान्छेहरू यी व्यक्तिहरूलाई हामीले गुमाइराखेका छौँ, यी ज्यानहरू गुमाइराखेका छौँ।
हजुर हजुर।
त्यसैको सम्झनामा यस्तो नहोस्, भविष्यमा फेरि यस्ता क्षयरोगबाट मानिसहरू नमरुन् भन्ने उद्देश्यले यो विश्व क्षयरोग दिवस मनाइन्छ।
हजुर हजुर।
यो दिवस भनौँ न 24 मार्चमा किन गरिएको भने रबर्ट कक्सले क्षयरोग कसरी लाग्छ, क्षयरोगका कीटाणुहरू पत्ता लागेको दिन यो 24 मार्च हो।
हजुर हजुर। हजुर हजुर।
त्यहीको आधारमा अहिले 1984देखि सेन्चुरी भइसकेको थियो त्यो रोग डायग्नोस गरेको। त्यसपछिदेखि हामी यो विश्व क्षयरोग दिवस मनाउँदै आइराखेका छौँ। संसारभरि नै यो कार्यक्रम हुन्छ। यसको मूल उद्देश्य भनेको जनचेतना जागरण गर्ने, मान्छेहरूलाई थाहा होस् क्षयरोग भनेको के हो, क्षयरोगबाट के भइराखेको छ र मानिसहरूलाई के गर्न सकिन्छ, हरेक व्यक्तिले के गरी क्षयरोग कार्यक्रममा उसले सहभागी भएर के योगदान पुर्याउन सक्छ भन्ने कुरा दृष्टिगत गरी यो क्षयरोग दिवस मनाइन्छ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। मनाइन्छ। हजुर, अहिलेको भनौँ न विश्व राष्ट्रिय क्षयरोग दिवसको स्लोगन पनि त्यही नै रहेको छ होइन, सबै छुटेका क्षयरोग लागेर छुटेका बिरामीहरूलाई ल्याई उपचारमा ल्याई निको पारौँ भन्ने पनि स्लोगन रहेको छ होइन।
हजुर, निको पारो। हजुर हजुर।
उपचार यत्रो अहिले भनौँ न यस्तो खालको गभर्मेन्टले पनि यति राम्रो प्रोग्रामहरू गरिरहेको छ होइन। अब धेरै बिरामीहरू यो गभर्मेन्टको क्षेत्र जुन कार्यक्रमहरूबाट पनि निको भइरहेका छन् भने अरू बिरामीहरू विशेषज्ञको तर्फबाट पनि निको भइरहेका छन्। बाँकी छुट्या बिरामी कसरी छुटे जस्तो लाग्छ यहाँलाई?
यो के छ भने यो हाम्रो देशमा मात्रै होइन, संसारभरि नै गत 10-12 वर्षदेखि के पाइएको छ भने हाम्रो इस्टिमेसन भनौँ न, global estimation 9 million TB patient हुन्छ हरेक साल हुन्छ भन्ने, जुन यो कुनै पनि बेला 9 मिलियन टिबी पेसेन्ट हुन्छन् भन्छ।
हजुर हजुर।
तर यी मध्ये कमसेकम 3 मिलियन चाहिँ नै we are not diagnosing, त्यो डायग्नोस हुन पाउँदैन।
हजुर हजुर।
र जस्तो नेपालको कन्टेक्स्टमा भन्नुपर्दा हाम्रो राष्ट्रिय कार्यक्रममा के पाइएको छ भने 70% केस फाइन्डिङ, जति पनि 100 जना बिरामी छ भने 70 जना मात्रै राष्ट्रिय क्षयरोग कार्यक्रम अन्तर्गत उपचारमा आउँछन्।
हजुर हजुर।
30% बिरामी अझ पनि आउँदैनन्। यो संसारमा पनि त्यस्तै छ, हाम्रो नेपालको जस्तो छ त्यस्तै अरू संसारमा पनि त्यस्तै छ। अब ती 30% बिरामी कहाँ छन् त?
हजुर हजुर।
उनीहरू उपचारमा किन आएनन्? जति बिरामी आउँछन् 70% तिनीहरूलाई हामी निको पारेर उपचार गर्छौँ, त्यो त भइराखेको छ, आफ्नो ठाउँमै छ।
हजुर हजुर। हजुर हजुर।
अब यो 30% बिरामी जुन उपचारमा आउँदैनन् तिनीहरूलाई के गरेर ल्याउने, उपचारमा ल्याएर उपचार गरेर निको पार्ने भन्नेतिर हामी लागिराखेका छौँ। अहिले संसार नै त्यतातिर लागिराखेको छ।
हजुर हजुर। हजुर।
अब यो किन आउँदैनन् भने एउटा हुनसक्छ यी बिरामीहरू राष्ट्रिय क्षयरोग कार्यक्रममा नआइकन प्राइभेट सेक्टर, हामीमा प्राइभेट सेक्टरको धेरै ठुलो छ, प्राइभेट सेक्टरमा उपचार गरेर उपचार गरिराखेका छन् र निको भइ पनि राखेको हुनसक्छ।
हजुर हजुर। हजुर हजुर।
तर पनि कति बिरामीहरू जो रिमोट एरियामा गाउँघरमा टाढा टाढा छन् भने उपचारै नपाइकन त्यहाँ घरमा बसेर मरिराखेका पनि हुन सक्छन्।
हजुर हजुर।
तसर्थ यो कसरी गर्ने भन्ने कुरा, यसको प्रचार प्रसारको लागि यो 30% बिरामी जुन छुटेका छन् तिनीहरूलाई कसरी ल्याउने भन्ने कुरा संसारभरि नै यो जमर्को भइराखेको छ र अगाडि बढिराखेको छ।
हजुर हजुर। हजुर हजुर।
नेपालमा भन्नुपर्दा अब राष्ट्रिय सरकारले मात्रै गरेर यो काम हुँदैन, हामी सबै मिलेर जनसहभागिता, हरेक एनजिओ आइएनजिओ जति पनि व्यक्तिहरू छन् सबै मिलेर अब लाग्यौँ भने यो यस्ता रहेका छुटे फुटेका बिरामीहरूलाई पनि ल्याएर हामी उपचार गरेर निको पार्न सक्छौँ।
हुँदैन। हजुर हजुर। जस्तो यहाँले लामो समय बिताइसक्नु भएको छ होइन, जस्तो अब भनौँ न छाती रोगका बिरामीहरूसँग, टिबी रोगकै बिरामीहरूसँग पनि लामो अनुभव छ यहाँसँग होइन। अहिलेको स्लोगनले पनि त्यही बताइरहेको छ, जति क्षय रोग लागेका बिरामीहरू बाँकी रहेका छन् उपचारमा ल्याई निको बनाऊ, अहिलेको स्लोगन पनि त्यही नै छ।
छुटेका छन्। हजुर।
रह्यो जस्तो अब यहाँले अहिले पनि भन्नुभयो होइन, गभर्मेन्ट सेक्टरले मात्रै भएर हुँदैन, हामी आफै जागरुक हुनुपर्छ रोगप्रति होइन। यहाँको अनुभवले के चाहिँ हामी सचेत हुनुपर्छ जस्तो लाग्छ?
जसो क्षयरोग भनेको एउटा साधारण रोग मानिन्छ। धेरैजसो मान्छेलाई, जसो हामी कहाँ क्षयरोगी भन्दा कुनै पनि व्यक्तिलाई 2 हप्ता वा सोभन्दा बढी रोगा खोकी लागिरहेछ, ज्वरो आइरहेछ, दुब्लाउँदै गयो, खान मन लाग्दैन भने क्षयरोग लागेको शङ्का गरेर खखार जाँच्न लगाउने भनेर हामी भन्छौँ।
हजुर हजुर। हजुर हजुर।
यो फोक्सोको क्षयरोगी भयो।
हजुर हजुर।
त्यो भन्दा भन्दै हाम्रो के हुन्छ भने धेरैजसो बिरामीहरू खोकी त लागेको हो नि, खोकी लगाएर के हुन्छ र भन्ने त्यो एउटा नेग्लिजेन्स भनौँ या त्यति वास्तै गर्दैन, खोकी त हो नि, खोकी लागेर के हुन्छ र भन्ने त्यो भावना छ।
हजुर हजुर हजुर। मानसिकता भयो। हजुर।
खोकी लाग्यो भन्दैमा बिरामीहरू जाँच्न आउँदैनन्।
हजुर
अनि अर्को एउटा हेल्थ वर्कर, जब बिरामीहरू आयो, उनी केस आयो भने पनि हेल्थ सर्भिसमा पनि 2 हप्ताभन्दा बढी खोकी आएको बिरामी आयो भने खखार जाँच्नुपर्छ भन्ने जुन पोलिसी छ, राष्ट्रिय नीति छ, त्यो फलो गरिन्न।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
जो ओपिडीमा बस्ने स्वास्थ्यकर्मीहरू छन्, एउटा कोर्स अफ एन्टिबायोटिक लेखिदियो, ऊ पठाइदियो, घर पठाइदियो
पठाइदिए। हजुर। हामी कतिपय स्लोगनहरू पनि हामीले पढ्न पनि सक्छौँ, 2 हप्ते खोकी टिबी पो हो कि भनेर पनि भइरहेको हुन्छ होइन।
हो कि भनेर, त्यो पनि फलो हुँदैन। ती विभिन्न कारणहरूले गर्दा पनि हामी जति पनि बिरामीहरू हामी कहाँ आएका बिरामी पनि हामी छुट्न सक्छ। स्वास्थ्य संस्थामा आउँछन्, उनीहरू सर्भिस लिन्छ स्वास्थ्य, तर उनीहरूको प्रपर जाँच हुँदैन, उनीहरूको रोग निदान हुँदैन, त्यसरी पनि छुटेको हुनसक्छ।
हजुर हजुर। हजुर हजुर।
बिरामीहरू भौतारिएका पनि हुन सक्छन्। तर सबैले के याद गर्नु पर्यो, स्पेसली बिरामीहरूलाई, कुनै पनि व्यक्तिलाई 2 हप्ता वा सोभन्दा बढी खोकी लागेको छ भने, अरू जेनरल सिम्टम छ र अरू रोग छैन, फोक्सोको सम्बन्धी अरू रोग छैन भने क्षयरोग लागेको हो कि भनेर शङ्का गर्नुपर्छ र रोग निदानतिर लाग्नुपर्छ।
हजुर हजुर। हजुर हजुर।
खखार जाँच्ने सर्व फेसिलिटी सबै ठाउँमा निःशुल्क उपलब्ध पनि छ।
हजुर हजुर।
खखार जाँच्ने भएन भने एक्सरे गर्ने, स्वास्थ्यकर्मीलाई, डाक्टरलाई या कसैले स्वास्थ्यकर्मीलाई जचाएर मलाई क्षयरोग लागेको छ कि भनेर आउनुभयो भने हामी जति सक्यो त्यति चाँडै रोग निदान गर्न सक्छौँ।
हजुर, छुटेका बिरामीहरूको पनि डायग्नोस हुने भयो।
अनि
मैले अलिकति के बुझेँ डाक्टर साहबको कुरा मैले बिचमै काटेँ, के बुझेँ भन्दाखेरि जो भनौँ न टिबी रोग लागिसकेको बिरामीलाई अझ यसको लक्षण भनेकै मैले खोकी नै हो भन्ने बुझेँ यहाँको कुराबाट। जस्तो एउटा बिरामीले खोकी लामो समयसम्म लिएर आउँछ, स्वास्थ्य कर्मीहरू जो विशेषज्ञहरू हुनुहुन्छ होइन, जस्तो विशेषज्ञको एसिस्टेन्टहरू हुनुहुन्छ भनौँ न, र बिरामी एउटा खोकी लिएर आइसकेपछि लामो समयसम्म खोकी लिएर आइसकेका बिरामीहरूलाई टिबी हो कि भनेर एउटा डायग्नोस गरिदिँदाखेरि पनि त त्यसको एउटा होइन फाइन्ड आउट त हुने भयो नि, समयमा उपचार पाउने भयो होइन।
यो हामी गर्दैनौँ, धेरै जसो यो छुटेको पाइन्छ, बिरामीहरू छुट्छन् र बिरामी त्यो एन्टिबायोटिक खाँदा खाँदा निको चाहिँ हुँदैन, अनि पछि गएर एकदम सिकिस्त भइसकेपछि मात्रै रोग निदान हुने पनि त्यस्तो पाइएको छ।
हजुर हजुर, त्यसबाट पनि बिरामीहरू छुट्ने हुने भयो। हजुर हजुर
तसर्थ स्वास्थ्यकर्मी जो बिरामीहरूलाई सँग बस्छन् स्वास्थ्यकर्मी, उहाँहरूले चाहिँ नि क्षयरोग हो कि भनेर शङ्का मात्रै गरिदिएको खण्डमा रोग निदान भइहाल्छ।
हजुर हजुर, भइहाल्छ, त्यसपछि उपचार लिन पनि सजिलो हुने भयो। जस्तो के छ अब पहिलाको अहिले भनौँ न विश्व राष्ट्रिय क्षयरोग दिवसमा मनाइने कार्यक्रम र अहिले जुन मनाउने कार्यक्रममा भिन्नता केही देख्नु भएको छ, थप घट केही?
होइन, त्यस्तो भिन्नता त छैन।
हजुर हजुर,
विश्व क्षयरोग दिवस मनाउने हरेक ठाउँमा मनाइन्छ, हरेक मुलुकले गर्छन् यो कार्यक्रम, संसारमै सबै ठाउँमा चल्छ है।
आहा, हजुर, आहा,
यसमा केही खास फरक त छैन, तर मेन हामी अब नेपालमा पनि राष्ट्रिय क्षयरोग कार्यक्रमले जिल्ला जिल्ला, गाउँ गाउँ, हेल्थ पोस्ट हेल्थ पोस्टमा पनि यो कार्यक्रमहरू हुन्छ।
हजुर हजुर, आहा,
यसको मेन उद्देश्य चाहिँ जनचेतना जागरण गर्ने, क्षयरोगबारे बिरामीलाई प्रचार, मानिसहरूमा जनचेतना गरेर प्रचार प्रसार गरेर रोगीहरू छन् भने तुरन्त रोग निदान गर्न आओस् र उपचार पाओस् भन्ने मेन यसको लक्ष्य यो छ।
हजुर हजुर, हजुर हजुर,
र सँगसँगै एउटा अरू के कुरा छ भने अब यो विश्व क्षयरोग दिवस 24 मार्च 24 मार्च आउने, त्यो एक दिन मात्रै काम गरेर पुग्दैन नि, काम भनेको चिज वर्ष दिन नै गर्नुपर्छ।
पुग्दैन। हजुर हजुर,
यसमा अलिकति
त्यो दिन मात्रै रोग लाग्ने होइन नि, होइन,
होइन, रोग त दिन 365 दिन कुनै पनि दिन लाग्न सक्छ, कुनै पनि दिन बिरामी आउन सक्छ तपाईँका हेल्थ इन्स्टिट्युसनमा।
लाग्न सक्छ। हजुर हजुर,
भनेपछि यो वर्षभरिको कार्यक्रम हुनुपर्छ।
हजुर हजुर,
त्यो भन्न खोजेको मैले के भने हाम्रो स्वास्थ्य संस्थाहरू अलिक बलियो हुनु पर्यो, बिरामी आउने बित्तिकै उसलाई सर्भिस दिन सक्नु पर्यो र क्वालिटी सर्भिस दिनु पर्यो। रोग निदान गर्ने, खखार जाँच्ने, एटलिस्ट यो क्वालिटी सर्भिस दियो र तुरुन्त काम हुन्छ।
हजुर हजुर,
बिरामीलाई त्यही दिन खखारको रिपोर्ट पाउने या एक दिनपछि पाउने भयो भने बिरामीहरू पनि आउँछन्, गर्छन्।
सजिलो हुन्छ। हजुर हजुर,
धेरै दिन कुर्नुपर्ने गाह्रो हुन्छ, बिरामीहरू बाहिरबाट आएर बसेर एउटा हेल्थ गाउँको बिरामीलाई 2-4 दिन लगा हिँडेर आउनुपर्छ कुनै ठाउँमा, कुनै ठाउँमा 2-3 दिन 2-3 घन्टा हिँडेर आउनुपर्छ।
हजुर,
तसर्थ सर्भिस अलिक छिटो हामीले यो खखारको रिपोर्टहरू दिन थाल्यौँ भने, तर आजकल त्यो भएको चाहिँ सेम डे रिपोर्ट दिने चलन पनि आइसकेको छ भन्नु पर्यो।
हजुर हजुर,
अनि अर्को एउटा कुरा यसमा म के एड गर्न चाहन्छु, जस्तो ग्लोबली भनौँ न, जिनिभामा यसपालि के हामी त रोगी नै खोज्दैछौँ। अब डेभलप कन्ट्रीमा के छ भने रोग लागेका बिरामीहरूले त्यो उपचार गरिराखेकै छन् उनीहरूले।
हजुर हजुर,
अब जसलाई रोग लागेको छैन तर उसको शरीरमा टिबीका कीटाणुहरू छन्, टिबी इन्फेक्सन भइसकेका छन् भने रिसेन्टली यो 12 मार्चमा जिनेभामा के गरिएको छ भने जति पनि यो स्टप टिबी पार्टनरसिप भयो, ग्लोबल फन्डमा काम गर्ने स्टाफ भयो, युएनमा काम गर्ने स्टाफहरू सबैको एउटा ब्लड टेस्ट गरिएको थियो।
हजुर हजुर हजुर,
त्यो स्टाफहरूको उनीहरूको शरीरमा टिबीका कीटाणु छन् कि छैन भनेर हेर्नको लागि यो गरिएको।
हजुर हजुर, हजुर
उनीहरूले के भनेका छन् भने यो मानिसहरूलाई जुन क्षयरोगबारे जुन स्टिग्मा छ, जुन भावना छ, नराम्रो भावना छ, क्षयरोग त मलाई लाग्दैन, मलाई कसरी लाग्छ, म यति ठुलो मान्छेलाई क्षयरोग लाग्छ र भन्ने जुन भावना छ,
हजुर, हजुर, अलिकति उच्च ओहदामा बस्नेहरूले त झन् एसएबी गर्न नमानेको अवस्था पनि छ होला सायद।
एक्सेप्टै गर्दैन, क्षयरोग लाग्यो भने पनि उनीहरूले मान्दैन।
हजुर हजुर,
त्यसैले जुन यो स्टिग्मा छ त्यसलाई उ गर्नको लागि विश्व स्वास्थ्य संस्थाहरूले पनि यो कार्यक्रम लागू गरिसकेका छन्, यो प्रचार प्रसार होस् भनेर उनीहरूले त्यो लागिराखेको छ।
जस्तै यो कार्यक्रमले जस्तो भनौँ न यहाँहरू विशेषज्ञ अब धेरै लामो समय बिताइसक्नु भएको छ होइन, जस्तो यस्तो कार्यक्रमले केस फाइन्ड आउट गर्न कतिको सजिलो भएको छ?
होइन, हामीले हाम्रो पनि पहिलादेखिको एक्सपिरियन्स, म राष्ट्रिय क्षयरोग कार्यक्रममा कार्यरत थिएँ। हाम्रो के पाइएको छ भने यो विश्व क्षयरोग दिवसपछि भनौँ न यो चैतपछि, चैतमा युजली हुन्छ, चैत वैशाख जेठमा यो 3 महिना म्याक्सिमम केस फाइन्डिङ हुन्छ समाउड अर्डर।
हजुर हजुर,
अब एउटा कारण के छ भने चैत वैशाख जेठमा खेतीपातीको काम पनि हुँदैन, मान्छेहरू गाउँतिर पनि सबै फ्री हुन्छ, फुर्सदको बेला पनि हुन्छ, एउटा त्यो पनि भयो।
हजुर हजुर, हजुर हजुर, फुर्सदिलो समय भयो।
अर्को एउटा चैतमा यो विश्व क्षयरोग दिवस हुनाले प्रचार प्रसार पनि बढी हुन्छ, त्यो एउटा कारणले पनि होला।
हजुर हजुर,
युजुअली नम्बर अफ केस जति केस फाइन्डिङ हुन्छ नि स्वाट्ट बढेर जान्छ अनि बिस्तारै घट्दै जान्छ। अब असार लगाएपछि हामी भन्छौँ खेतीपाती गर्न थाल्छन् बिरामीहरू, बिजी सबैतिर त्यो हुन्छ।
फेरि बिजी समय आउँछ।
अनि आउन फेरि बाटोको पनि पानी परेपछि बाटो पनि बन्द हुन्छ, त्यो विभिन्न कारणले गर्दाखेरि त्यो पाइएको छ।
हजुर हजुर
विश्व यो क्षयरोग दिवस मनाएपछि धेरैजसो यो 3 महिना चाहिँ नि नम्बर अफ केसेस जुन राष्ट्रिय क्षयरोग कार्यक्रममा आउँछन् नि घट्दै बढ्छ।
हजुर। डाक्टर साहब, भनौँ न एउटा क्षयरोग लागेको बिरामी अथवा लाग्नुभन्दा अगाडिको लक्षण के छ?
अहिले हामीले कुरा गरिरहेछौँ यो फोक्सोको क्षयरोगको बारे हामी कुरा गरिरहेछौँ, किनकि यी बिरामीहरूले नै अरूलाई रोग सार्छ, they are source of infection.
हजुर
त्यसैले फोक्सोको क्षयरोग लागेको छ भने कुनै पनि व्यक्तिलाई मैले अघि भनिसकेँ 2 हप्ता वा सोभन्दा बढी खोकी आइरहेछ, दुब्लाउँदै गएछ, खान मन लाग्दैन, आलस्य हुन्छ, राति राति साँझ पख मन्द मन्द ज्वरो आउँछ या खखारमा रगत आउँछ, छाती दुख्ने या श्वास प्रश्वासमा गाह्रो हुने, यी विभिन्न लक्षणहरू हुन सक्छ।
हजुर
र कुनै कुनै बिरामीलाई केही पनि नहुन पनि सक्छ, अचानक एक्सरे गर्दा त्यो पनि हुन सक्छ, तर लक्षण नभएका बिरामीहरू पनि हुन्छन्।
हजुर हजुर, लक्षण नै नभएको पनि हुने भयो।
तर यो माइनोरिटी भयो, त मेजोरिटी पेसेन्टमा 75%मा यो लक्षणहरू हुन्छ।
हजुर हजुर
यस्तो लक्षण भयो भने तुरन्त नजिकको स्वास्थ्य संस्थामा गएर खखार जचाउनुहोस्, डाक्टरसँग सल्लाह गर्नुहोस्, एक्सरे गर्नुपर्छ या अरू केही गर्नुपर्छ भने। यो भयो त फोक्सोको क्षयरोगबारे हामी कुरा गऱ्यौँ। यो बाहेक फोक्सोभन्दा अरू अङ्गको क्षयरोग लाग्यो भने त्यो सिम्टम, साइन एन्ड सिम्टम केमा फरक भर पर्छ भने कुन अङ्गको क्षयरोग लागेको हो।
हजुर
जस्तो पेटको क्षयरोग हुनसक्छ, ग्ल्यान्ड टिबी भन्छौँ त्यो हुनसक्छ, दिमागको टिबी पनि हुनसक्छ, युरोजेनाइटल ट्युबरक्लोसिस, विभिन्न हड्डीको टिबीहरू हुनसक्छ।
हजुर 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 हजुर,
त्यो हेरेर कुन अङ्गमा लागेको छ त्यही हिसाबले उनीहरूको हुन्छ।
फरक हुने भयो।
र त्योसँग कन्स्टिट्युसनल सिम्टम हामी भन्छौँ, यो ज्वरो आउने, दुब्लाउने, खान मन नलाग्ने धेरै जसो बिरामीलाई हुन्छ।
भनेपछि एउटा मानव शरीरमा जुनसुकै अङ्गमा पनि टिबी लाग्न सक्छ, तर फरक लक्षणहरू हुने भयो।
अङ्गमा पनि क्षयरोग लाग्न सक्छ। हजुर,
र चाहिँ यो सर्ने जुन टिबीको कुरा गर्नुभएको छ नि, कसरी सर्छ?
फोक्सोको क्षयरोगीहरूले नै अरूलाई रोग सार्छ, यो श्वास प्रश्वासबाट सर्छ। जसो एउटा क्षयरोगीको फोक्सोमा क्षयरोग लागेको छ भने त्यहाँ लट्स अफ त्यो टिबी ब्यासिलाईहरू हुन्छ, उसले कुरा गर्दाखेरि, खोक्दाखेरि, हाच्छिउँ गर्दाखेरि उसको श्वासबाट ती टिबीका कीटाणुहरू बाहिर निस्कन्छन् र इन्भाइरोमेन्टमा आउँछ, होइन, चारैतिर फैलिन्छ।
हजुर हजुर
अनि त्यो सँगै बस्ने मान्छे, त्यो कोठाभित्र बस्ने या सँगै बस्ने मान्छेले श्वास लिँदाखेरि ती टिबीका कीटाणुहरू उसको फोक्सोमा भित्र पस्छ र त्यसलाई क्षयरोग लाग्छ।
हजुर
क्षयरोग लाग्ने सबैलाई क्षयरोग लाग्दैन, जसलाई अब क्षयरोगका कीटाणु हाम्रो शरीरमा पस्यो भने त्यो हाम्रो शरीरले त्यो कीटाणुहरूलाई मार्न, मतलब उसलाई रोक्नलाई, रोकथाम गर्ने उसले कोसिस गर्छ। हाम्रो इम्युन सिस्टम बलियो छ भने हाम्रो युजुअली धेरैजसो 90% मान्छेहरूलाई केही पनि हुँदैन, त्यो रोग आफै रुगाखोकी लागेको जस्तो हुन्छ, त्यो आफै निको भएर जान्छ।
हजुर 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 हजुर
अनि बाँकी 10% बिरामीलाई क्षयरोग लाग्न सक्छ, तर तुरन्त लाग्दैन, ऊ नमरुन्जेलसम्म कुनै पनि बेला उसलाई क्षयरोग लाग्न सक्छ, 10%लाई मात्रै त्यस्तो हुन्छ।
हजुर हजुर
यसमा केमा भर पर्छ भने जुन क्षयरोगी छ उसँग त्यो मान्छे कति धेरै समयसम्म बस्यो, अनि जुन रोग सार्ने मान्छे छ उसको रोग कति धेरै, मतलब धेरै ढिलो भइसकेको रोग छ, फोक्सोमा खखार जाँच्दाखेरि 3+2+ छ भने उसले धेरैलाई रोग सार्छ।
हजुर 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 हजुर
कुनै पनि यो खखारमा क्षयरोगका कीटाणुहरू देखिने बिरामीले भनौँ न वर्ष दिनभरि ऊ औषधि नगरिकन त्यसै बस्यो भने भनौँ न 20-25 जनालाई, 10 देखि 25 जनालाई रोग सार्छ, उसले सार्छ।
हजुर हजुर, सार्ने भयो। हजुर हजुर
मेन रोग सार्ने भनेको फोक्सोको क्षयरोगी हो।
हजुर हजुर
तसर्थ त्यही फोक्सोको क्षयरोगीलाई जति सक्यो त्यति चाँडै रोग निदान गरेर उपचार गरेर निको पार्यौँ भने हाम्रो भविष्यका सन्तति सन्तानलाई रोग सर्दैन भन्ने हाम्रो मेन लक्ष्य रहेको छ।
हजुर हजुर हजुर। जस्तो अब एउटा बिरामीलाई भनौँ सर्ने टिबी लागिसकेको हुन्छ होइन, अरूलाई नसार्नको लागि त्यो बिरामीले प्रिकसन कस्तो अप्नाउनु पर्छ त?
हजुर, सबभन्दा पहिला त उपचार नै हो, जति सक्यो त्यति चाँडै उपचार गर्ने, अनि आफू बस्दाखेरि मुखहरू मास्कहरू लाउने, खोक्दाखेरि मुखहरू छोप्ने, जहाँ पाए त्यहाँ थुक खखारहरू नफाल्ने, खखारलाई राम्रो गरी डिस्पोजल गर्ने, अनि अलि कोठामा बस्दाखेरि भेन्टिलेटेड वेल मतलब घाम लाग्ने ठाउँ, खुल्ला अलि झ्यालहरू भएको ठाउँमा बस्ने, ताकि अरूलाई रोग धेरै नसरोस् भनेर।
हजुर हजुर खुल्ला ठाउँ हुनु पर्यो। हजुर
अनि नियमित उपचार गर्ने, नियमित औषधि खाने भयो भने ऊ रोग सर्दैन।
हजुर हजुर, अरूलाई सर्न कम हुने भयो हैन,
एकचोटि उपचार सुरु गरेपछि युजुअली त्यो बिरामीले रोग सार्ने, अरूलाई सार्ने सम्भावना धेरै कम हुन जान्छ।
कम हुन्छ।
उसले जति सार्ने हो, रोग निदान हुनुभन्दा अगाडि नै अरूलाई रोग सारिसकेको हुन्छ।
जस्तो एउटा टिबी रोग बिरामीले अथवा टिबी रोग लागिसकेपछि उसले जुन उपचार लिन्छ नि, उपचार पश्चात निको हुने सम्भावना कतिको छ त यो?
हजुर, हाम्रो राष्ट्रिय क्षयरोग कार्यक्रममा 90% छ। 90% बिरामी निको भएको हामी पाउँछौँ।
हजुर हजुर,
अब 10% बिरामी छन्, कोही चाहिँ नि बिचैमा औषधि छोडेर हिँड्छ 2 to 3%। त्यस्तै गरी कोही 2 to 5% चाहिँ नि अरू ठाउँमा रोग एक ठाउँबाट अर्को ठाउँ सर्छन्, ट्रान्सफर आउट हुन्छ भनेपछि कमसेकम 2 देखि 3% बिरामीहरू चाहिँ नि निको नहुने, औषधि गर्दा गर्दा, नियमित औषधि गर्दा गर्दा पनि निको नहुने, यो 5% भन्दा कम छ, 3 to 5% हाम्रो छ।
हजुर, निको नहुने हुन्छ। हजुर हजुर
अब यो बिरामीहरू कस्तो हुन्छन् भने उसले नियमित औषधि खान्छ, नियमित उपचार गर्छ, तर पनि निको हुँदैन।
हजुर हजुर,
यो बिरामीहरू धेरै जसो मल्टिड्रग रेजिस्टेन्स, जीर्ण खालको क्षयरोगी हुन सक्छ।
हजुर हजुर। जस्तो यहाँले भन्नुभयो नि, निको हुने बिरामी पनि भयो, निको नहुने पनि भयो उपचार पश्चात होइन।
हजुर,
निको हुने त निको नै भइहाल्यो, निको नहुने बिरामीको बारेमा अलिकति भनिदिनुहोस् न, कस्तो के हुन्छ निको भएन भने, कस्तो व्यवस्था छ, कस्तो खालको उपचार लिनुपर्ने हुन्छ?
यसमा के छ भने हाम्रो राष्ट्रिय क्षयरोग कार्यक्रम अन्तर्गत पनि यस्ता बिरामीहरूलाई पनि रोग निदान गरेर drug resistance, multi drug resistance tuberculosis भनिन्छ, यसलाई पनि उपचार गर्ने व्यवस्था छ।
आहा,
यो उपचार निशुल्क उपलब्ध छ। त्यो पछि फेरि XDR भन्ने पनि छ, त्यसको पनि उपचार हुन्छ।
हजुर हजुर,
मल्टी ड्रग रेजिस्टेन्स ट्युबरक्लोसिस भनेको के भने यो 5वटा क्षयरोगका मेन औषधिहरू छन्, फर्स्ट लाइन ड्रग भन्छौँ।
आहा, हजुर,
त्यसमा एउटा रिफाम्पिसिन र आइसोनेक्स भन्ने मेन औषधि छ। यदि यो औषधिले नछुने खालका कीटाणुहरूबाट कुनै मानिसलाई रोग लागेको छ भने त्यो मान्छेलाई हामी मल्टिड्रग रेजिस्टेन्स ट्युबरक्लोसिस लाग्यो भनेर भन्छौँ, MDR ट्युबरक्लोसिस भनिन्छ।
हजुर हजुर हजुर, भनेपछि MDR नै भनौँ। हजुर,
त्यो पेसेन्टलाई चाहिँ, त्यो बिरामीहरूलाई चाहिँ नि उपचार हामीले 2005 देखि नेपालमा सुरु भएको हो।
आहा,
अहिले चाहिँ नि 13वटा ट्रिटमेन्ट सेन्टर र 71वटा सब सेन्टर गरेर देशव्यापी रूपमा यो कार्यक्रम सञ्चालन भइराखेको छ।
आहा,
र यसको पनि निको हुने दर चाहिँ नि 70% छ। राष्ट्रिय क्षयरोग कार्यक्रमको जुन रिपोर्टहरू हामी पाउँछौँ त्यो रिपोर्ट हेऱ्यौँ भने यसमा राम्रो गरी उपचार गर्यो भने 70% निको हुन्छ।
हजुर हजुर, आहा,
तर एमडिआरको उपचार चाहिँ नि अलिक गाह्रो छ।
हजुर हजुर, गाह्रो छ, हजुर,
18देखि 1 वर्षसम्म उपचार गर्नुपर्छ, लामो 8 महिनासम्म इन्जेक्सन लाउनुपर्छ।
लामो समय भयो हैन? आहा,
औषधिहरू धेरै टक्सिक, मतलब धेरै साइड इफेक्टहरू हुन्छन्।
आहा,
दिनहुँ औषधि खानुपर्छ, भनौँ न 18 महिनादेखि 24 महिनासम्म हुनसक्छ, दिनहुँ औषधि खानुपर्छ। र औषधि पनि धेरै नै मात्रा 5-6 किसिमको औषधि खाइन्छ, खुवाइन्छ, 5 किसिमको औषधि हुन्छ।
हजुर हजुर,
अनि यसमा बीचबीचमा जाँच पनि गरिन्छ, फलोअपहरू, यसबाट रियाक्सन पनि हुन सक्छ। तर यी औषधिहरू निःशुल्क पाउने भएकोले र यिनीहरू यस्ता बिरामीहरूको उपचार गर्ने धेरै सहुलियत भनौँ न, बिरामीहरूलाई महिनामा 1500 रुपियाँ पनि दिइन्छ सरकारले ट्रान्सपोर्टेसन कस्टको भनेर।
हजुर हजुर, हजुर,
र अब यस्ता बिरामीहरू उपचार गरेर निको पनि भइराखेका छन्। तर अब यो बिरामीको रोग निदान चाँडै गर्नु पर्यो। मल्टिड्रग रेजिस्टेन्स पेसेन्ट छन् भने उनीहरूको जति सक्यो त्यति चाँडै रोग निदान गरेर उपचारमा आयो भने निको हुने सम्भावना बढी हुन्छ र ढिलो भयो पछि भयो भने अलि निको गराउन पनि गाह्रो हुन्छ।
हजुर हजुर, आहा, हजुर हजुर, आहा, गाह्रो हुन्छ। जस्तै के छ, अघि हामीले जुन ट्युबरक्लोसिस लागिसकेपछि यो सर्छ अथवा नसर्ने पनि भयो, सर्ने पनि भयो। जस्तै एउटा MDR लागिसकेको बिरामीले होइन, त्यो पनि सायद सर्छ या सर्दैन, के छ, सर्छ।
सर्छ, त्यो बिरामी त सर्छ।
सर्छ भनिसकेपछि उसलाई MDR बिरामीसँग जो नजिक बस्नु भएको छ तर अर्कोलाई सर्दाखेरि MDR नै हुन्छ कि टिबी क्षयरोग भन्ने हुन्छ, के छ यसमा?
त्यो यति ग्यारेन्टी त यति चाहिँ भन्न सकिन्, तर धेरै जसो एमडिआरबाट अर्को मान्छेलाई सर्यो भने त्यो MDR नै हुनुपर्छ। यदि त्यो कीटाणुबाट उसलाई अर्को मान्छेलाई रोग सर्यो भने त्यो MDR चाहिँ हुन्छ युजुअली।
हजुर हजुर, आहा,
अनि अब यसमा बडीको मेकानिजम विभिन्न हुन्छन्, तर अब कसले कहाँबाट कसलाई सार्यो भन्ने कुरा हामीले ट्रेस आउट गर्न धेरै गाह्रो छ।
गाह्रो हुन्छ।
हामी कहाँ त्यो फेसिलिटी छैन। अरू मुलुकमा जस्तो अमेरिकातिर यतातिर त्यो गर्न सकिन्छ।
यो डायग्नोसिस कसरी हुन्छ त MDR भन्ने पछि?
okay, एमडिआरको डायग्नोसिस चाहिँ नि टिबीको यो खखारको कल्चर गरेर नै प्रुफ हुन्छ। तर अहिले यो जिन एक्सपर्ट भन्ने जुन टेस्ट आएको छ, धेरै ठाउँमा एभाइलेबल छ, यसले चाहिँ नि के देखाउँछ भने तुरुन्तै एकै दिनमा रिफाम्पिसिन औषधि छुन्छ कि छुँदैन भन्ने कुरा यसले देखाउँछ।
हजुर हजुर,
यदि रिफाम्पिसिन रेजिस्टेन्स देखियो भने हामी बिरामीलाई एमडिआरतिर रेफर गर्छौँ, त्यहाँ उपचार गर्ने।
हजुर हजुर।
यदि कुनै बिरामी औषधि खाँदा खाँदा फर्स्ट लाइन औषधि खाँदा निको भएको छैन, उसको खखार नेगेटिभ भएको छैन भने उसलाई जिन एक्सपर्टतिर टेस्ट गर्न पठाउने। जिन एक्सपर्टमा रिफाम्पिसिन रेजिस्टेन्स देखियो भने उसलाई चाँडै नै एमडिआर छ कि भनेर सस्पेक्ट भइहाल्यो, अनि उसको खखार चाहिँ नि जाँच गर्न दिने।
हजुर हजुर।
खखार चाहिँ नि ट्रेडिसनल मेथडबाट त 8 हप्ता लाग्छ, 6 हप्ता 8 हप्ता लाग्छ।
त्यत्रो लाग्ने नै भयो लामो समयसम्म।
तर अहिले एउटा अर्को नयाँ टेस्ट पनि छ, हप्ता दिनभित्र पनि रिपोर्ट आउँछ। यो कालीमाटी जेनेटपमा एभाइलेबल छ।
हजुर हजुर।
यो टेस्ट गरेर चाहिँ नि एमडिआर हो कि होइन भन्ने थाहा हुन्छ र औषधि गरिन्छ।
फाइन आउट हुन्छ। हजुर हजुर। डाक्टर साहब, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। जस्तो म अलिकति के जोड्न चाहेँ भन्दाखेरि एमडिआर भएको टेस्ट गर्न जुन रिपोर्ट पठाउँछौँ नि, त्यो रिपोर्ट नआउनु जेल यहाँले 8 हप्ताको पनि कुरा गर्नुभएको छ, त्योभन्दा लामो समयको पनि कुरा गर्नुभयो।
हजुर,
त्यो रिपोर्ट नआउनु जेल बिरामीले औषधि खान पाउने कि नपाउने, कस्तो उपचार लिन पाउँछ कि पाउँदैन?
होइन, हाम्रो पोलिसीमा के छ भने पहिला हामी के गर्थ्यौँ भने क्याटेगोरी 2 ट्रिटमेन्ट खाने बिरामीलाई त्यो खाएर 5 महिनासम्म ऊ निको भएन भने त्यसलाई क्याटेगोरी यो एमडिआरमा ट्रिटमेन्टमा लग्न पाइन्छ। यदि बिरामी यदि सर्भिस एभाइलेबल छ, जिन एक्सपर्ट गर्न सकिन्छ भने तुरन्त जिन एक्सपर्ट गरेर त्यो रिफाम्पिसिन रेजिस्टेन्स छ देखियो भने एमडिआरमा ट्रिटमेन्ट गरिहाल्यो।
हजुर हजुर।
र क्याटेगोरी 2 फेलियर छ भने त्यस्ता बिरामीलाई पनि यदि रिमोट एरियामा छ, क्याटेगोरी 2 फेलियर छ, क्लिनिकली बिरामी राम्रो भइरहेको छैन भने एमडिआरको उपचार गर्न सकिन्छ।
हजुर हजुर।
एमडिआरको उपचार सुरु गर्नुभन्दा अगाडि खखार चाहिँ नै पठाउनुपर्छ, खखार कल्चरको लागि।
हजुर हजुर। हजुर हजुर।
त्यो कल्चर पठाएर उसलाई औषधि उपचार गरिन्छ र उपचार गर्दै जान अनि पछि यो सेन्सिटिभ देखियो भने त्यो उपचार बन्द गरिन्छ। त्यो पनि सर्भिस उपलब्ध छ,
हजुर हजुर। हजुर। जस्तो अब हामी कार्यक्रमबाट बिदा लिने बेला पनि भइसकेको छ होइन? जस्तो अब एमडिआर जस्तो रोगको पनि यहाँले कुरा गर्नुभयो, जस्तो गभर्मेन्ट सेक्टरबाट जति नै लामो उपचार भए पनि औषधि पनि फ्रीमा पाउने भयो, उपचार र सेन्टरहरू जस्तो कुराहरू पनि बिरामीले पाउने व्यवस्था रहेको यहाँले जानकारी गराउनु भयो।
निःशुल्क उपलब्ध।
र चाहिँ के छ, एउटा उपचारमा जति पनि अहिले स्लोगनले पनि त्यही नै बताएको छ, क्षयरोग लागेका बाँकी बिरामीहरूलाई उपचारमा लिएर आउँ अथवा उपचारमै आउनु पर्यो अथवा निकै बनाउनु पर्यो भन्ने प्रयत्न गरिरहेको छ होइन? कस्तो खालको सल्लाह दिन चाहनुहुन्छ?
यसमा हाम्रो के छ भने ग्लोबली एउटा के आएको छ भने ट्युबरक्लोसिस कन्ट्रोल र ट्युबरक्लोसिस इलिमिनेसन 2035सम्ममा ट्युबरक्लोसिस कन्ट्रोल गर्नुपर्छ र 2050 2050सम्म इलिमिनेसन गर्नु भन्ने जुन टार्गेट WHO को छ इन्टरनेसनली, त्यो पुग्नको लागि पनि अहिले जुन यो अहिले ट्रेन्डमा जुन कार्यक्रम चलिरहेछ संसारभरि, त्यसले चाहिँ नि हामी त्यो लक्ष्यमा पुग्न सक्दैनौँ।
हजुर। आहा। हजुर हजुर। हजुर हजुर।
तसर्थ केही अलि बढी काम गरेर जति सक्यो त्यति क्षयरोगीहरूको सङ्ख्या घटाउँदै जाने र क्षयरोगी नयाँ जुन नयाँ बच्चाहरू नयाँ जेनेरेसनलाई क्षयरोग नलागोस् भन्नेतिर लागेर र जति पनि क्षयरोगीहरू छन् तिनीहरूलाई जति सक्यो त्यति चाँडै उपचार रोग निदान गरेर उपचार गरेर निको पारे र भविष्यका सन्ततिलाई क्षयरोगबाट बचाउनको लागि यो प्रयत्न चलिराखेको छ।
हजुर
तसर्थ हामी सबै मिलेर हातेमालो गरेर कार्यक्रम अगाडि बढ्यौँ भने हामी लक्ष्यमा पुग्न सक्छौँ।
हजुर। जसो कार्यक्रमबाट बिदा लिने बेला भएको छ, यति राम्रो स्वास्थ्य परामर्श जति नै व्यस्त भए पनि आएर दिनुभएको छ होइन? सबैलाई यो कार्यक्रमबाट धेरै कुरा थाहा पनि पाउनुभयो होला। कार्यक्रममा आइदिनु भयो युनिटबाटै म यहाँलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु।
विनिशा, तिमीलाई पनि धन्यवाद, मलाई मौका दियौ यसरी कुरा गर्ने, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
हजुर हजुर।
नमस्ते।
दर्शकवृन्द, अहिले नजिकिँदै गरेको विश्व राष्ट्रिय क्षयरोग दिवसलाई हामीले मेन फोकस गरेर आजको प्रस्तुत गर्यौं कार्यक्रममा। डाक्टर साहबले भने जस्तै सरकारी क्षेत्रबाट मात्रै भएर हुँदैन, विशेषज्ञको प्रयत्न भएर मात्रै हुँदैन, हामी आफै पनि सचेत हुनुपर्छ। जुन यो सरुवा रोग पनि हो, हामीबाट अरूलाई पनि लाग्न सक्छ। अहिलेको स्लोगनले पनि यही नै बताएको छ, जति पनि राष्ट्रिय क्षयरोग लागिसकेका बिरामीहरू बाँकी हुनुहुन्छ, उपचारमा लिएर आउने प्रयत्न गरिरहेको छ। हामी आफैले पनि सहयोग गरौँ, छरछिमेकीमा पनि सहयोग गरौँ भन्दै कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म विनिशा थापा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा माग्छु। हवस् त नमस्कार, यहाँको साता शुभ रहोस्।
घण्टा आकस्मिक तथा सबै किसिमका सर्जरी र उपचारात्मक तथा निदानात्मक सेवा सहित अन्तर्राष्ट्रिय स्तरको आईएसओ सर्टिफाइड अल्का अस्पताल प्राली, जावलाखेल, ललितपुर। We care to care.